नमस्ते, मेरो नाम दमर कुमारी बलम्पाकी मगर हो, रोहता 7 खानीटार।
हजुर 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 हजुर
मेरो तारा बलम्पाकी छोरी। हस्, मङ्गलबारको दिन म यसरी पैसा निकाल्न जान्छु, एटिएम कार्ड लिएर गएको। मलाई त एटिएम कार्ड भनेको मलाई थाहा पनि थिएन।
हजुर हजुर
अनि कसरी मैले मेरो बुढोलाई सोधेँ, त्यो हुन्छ एकछिनमा आउँछ, त्यो एकछिनमा हुन्छ, त्यो निस्किन्छ, म पनि हस्पिटल जानुपर्ने, अहिले जाउँ नानी भन्दाखेरि म एकैछिनमा आउँछु मम्मी भनेर पठाएको, गएको आएन। त्यहाँबाट फोन गर्यो साथीलाई, उतै कमला बिकोको गाडीमा, छोरी मान्छेकै गाडीमा पठाएको, सधैँ उसैको भरमै पठाएको थियो, आएको थियो।
हजुर हजुर
त्यो दिन के भयो कसो भयो, घरमा झै झगडा केही पनि भएको पनि होइन। त्यस्तो हामीले लपन सपन केही पनि सुनेको पनि थिएन, देखेको पनि थिएन।
हजुर हजुर।
नानी बोकेर गइसक्यो। अब मैले जानेको र बुझेको कुरा मेरो चाहिँ यति नै हो।
दर्शकबिन, उदयपुरको रौतामाई गाउँपालिका 7 मुर्कुची खानीटारमा हामी आइपुगेका छौँ। यहाँ फ्रेममा देख्न सक्नुहुन्छ बुवा र आमा। यहाँ आमा एकदम यतिखेर चाहिँ पीडामा हुनुहुन्छ र बुवा पनि पीडामा हुनुहुन्छ। किन चाहिँ यस्तो भइरहेको छ भन्नुहुन्छ भने अब हामी भिडियोबाट तपाईँलाई सम्पूर्ण कुरा भन्नेको छौँ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानु। यहाँ आमा र बुवाबाटै म केही कुराहरू लिँदैछु, तर हामीलाई उहाँहरूले फोन गर्नुभएको थियो। उहाँको छोरी नातिनीसँग, 4 वर्षको नातिनीसँग उहाँको छोरी 41-42 वर्षीय छोरी एकाएक 4 दिन भइसक्यो हराउनु भएको। त्यसपछि उहाँहरू एकदम आत्तिराख्नु भएको छ। 24 घन्टा उहाँहरूको चाहिँ निन्द्रा छैन। आफ्नो छोरी र नातिनी यतिखेर कहाँ जानुभएको छ भनेर यति बुढा भएका बुवा र आमाको मनमा चिन्ता छ र उहाँ कहाँ जानुभएको छ र यतिखेर कहाँ गइसक्नुभयो, एकदमै मनमा चिन्ता भएको कारणले उहाँहरू चिन्तित हुनुहुन्छ। त्यो भएको हुनाले जहाँ हुनुहुन्छ फर्केर आउने भन्ने आह्वान पनि हामी गर्छौँ र सँगसँगै बुवा र आमासँग कसरी र के गरी हराउनु भयो भन्ने कुराहरू चाहिँ तपाईँहरूमाझ हामी राख्दैछौँ। म सबैभन्दा पहिला आमासँग कुरा गर्न गएँ। नमस्ते आमा,
नमस्ते, धन्यवाद।
हजुरको परिचयसँगै सुरु गर्नुहोस् न।
मेरो नाम दमर कुमारी बलम्पाकी मगर हो, रोहता 7 खानीटार।
हजुर हजुर
मेरो तारा बलम्पाकी छोरी।
हजुर हजुर
हस्, मङ्गलबारको दिन म यसरी पैसा निकाल्न जान्छु, एटिएम कार्ड लिएर गएको। मलाई त एटिएम कार्ड भनेको मलाई थाहा पनि थिएन।
हजुर हजुर
अनि कसरी मैले मेरो बुढोलाई सोधेँ, त्यो हुन्छ एकछिनमा आउँछ, त्यो एकछिनमा हुन्छ, त्यो निस्किन्छ, म पनि हस्पिटल जानुपर्ने, अहिले जाउँ नानी भन्दाखेरि म एकैछिनमा आउँछु मम्मी भनेर पठाएको, गएको आएन। त्यहाँबाट फोन गर्यो साथीलाई, उतै कमला बिकोको गाडीमा, छोरी मान्छेकै गाडीमा पठाएको, सधैँ उसैको भरमै पठाएको थियो, आएको थियो।
हजुर हजुर
त्यो दिन के भयो कसो भयो, घरमा झै झगडा केही पनि भएको पनि होइन। त्यस्तो हामीले लपन सपन केही पनि सुनेको पनि थिएन, देखेको पनि थिएन।
हजुर हजुर।
नानी बोकेर गइसक्यो। अब मैले जानेको र बुझेको कुरा मेरो चाहिँ यति नै हो।
अनि छोरीको घर चाहिँ कहाँ?
म्याग्दी बसोबासो काठमाडौँ मनमाइजूमा।
म्याग्दी?
म एक्लै थिएन, मेरै छोरीहरू राखेर ज्वाइँ विदेश जानुभएको।
हजुर हजुर हजुर। अनि ज्वाइँले चाहिँ यतिखेर के भन्नुहुन्छ?
ज्वाइँले यतिखेर ज्वाइँ पनि चिन्तैमा छ। अहिले बिहान पनि ज्वाइँले कल गर्नुभयो, अस्तिको दिन पनि ज्वाइँले कल गर्नुभयो।
हजुर
तपाईँहरूले मैले म्यासेज गरेको छ आमा, म्यासेजमा केही फिर्ता पनि गर्नुभएको छैन। अहिले पनि त्यही भनेको छ तपाईँ। अनि यस्तो त अनि गाडी लिएर खोज्नु गइसक्यो यहाँ यसरी बहिनीहरू भनेर मैले त्यो पनि भनिसक्यो।
हजुर। ठ्याक्कै उहाँ हराउनु भएको चाहिँ कति दिन भयो, कति गतेतिर हराउनु भएको हो?
मङ्गलबारे कति गते हो? मङ्गलबारे 2 गते।
2 गते। ए, मङ्गलबार 2 गते हिँड्नु भएको। कहाँ जान्छु के गर्छु भनेर त्यो केही घरमा सल्लाह
थिएन हजुर, थिएन थिएन थिएन, त्यति मात्रै हो जाने।
थिएन? अनि हजुर। अनि अब
खाना पकाउन आउँछु म, बुवा र कोही पनि छैन यहाँ, हामी आमा छोरी लिएर गएको, म खाना पकाउँछु, हामी तिनजना खाना पकाएर खानु, म एकछिनमै आउँछु मम्मी भनेर मलाई विश्वास दिलाएर गएको। त्यस्तै हुन्छ हो भने म किन छोड्थेँ र मलाई थाहा पनि भयो हुन सकेन।
घरायसी विवाद या ज्वाइँसँग त्यस्तो केही
अन्त केही ज्वाइँसित, ज्वाइँलाई मैले तपाईँले केही दिएको थियो, तपाईँले जा घर भन्नुभएको छ कि भनेर मैले ज्वाइँलाई सोद्धाखेरि ज्वाइँले मैले केही भनेको छैन, हामी सल्लाह मैले 30,000 पैसा लगाइदिएको थियो, 30,000 पैसा लगाएको दिन हामी फोन भयो, गफ गऱ्यो, दिनाम्बे हामी गफ भएको थियो, दिनाम्बे बोलेको थियो, अरू त्यस्तो नराम्रो शब्द कुरा केही बोलेको थिएन मैले माइजू भनेर भन्नुभएको थियो।
कसैसँग बोल्ने ओर्ने त्यस्तो केही थाहा पाउनु भएको?
मैले अहिलेसम्म थाहा पाएको थिएन, ज्वाइँसित बोलेको भए मैले थाहा पाएको, थाहा नपाएकोलाई म थाहा नपाएकै भन्छु। अब भित्रभित्र केही छ भने त उनीहरूकै जान्न, मलाई त्यो थाहा छैन।
अहिले 4 दिन भयो हराउनु भएको भनेपछि 48 घन्टा भइसक्यो, काहीँ सम्पर्क केही छैन, सबै ब्लक छ।
हजुर, फोन मैले रातभरि दिनभरि लाएको लाएको गर्छ, अह उपलब्ध हुनु सकेनै भन्छ। अस्तिको दिन त्यो मङ्गलबारको बिहान चाहिँ 6 बजेतिर, ए बुधबारको बिहान चाहिँ 6 बजेतिर 5 बजेतिर फोन लाग्यो।
हजुर हजुर
फोन लाग्दाखेरि ए मम्मी दिदीको फोन लाग्यो भने, अनि फेरि मैले लाग्यो चारखेप टुइँ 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 गयो, त्यही फोनको उसले उहाँ इन्चार्जहरूलाई दिएर अनि त्यसैले कन्ट्याक्ट गर्नुभएको।
हजुर हजुर। त्यो लोकेसन ट्र्याक भयो त्यसमा?
लोकेसन भयो।
कुन ठाउँ लोकेसन ट्र्याक भएछ?
त्यतिखेर चाहिँ हात्ती चोक भन्ने ठाउँमा, चितवनको हात्ती चोक भन्ने ठाउँमा चोकमा भने त्यो दिन चाहिँ
ए, चितवनको हात्ती चोक भन्ने ठाउँमा। हजुर। त्यसपछि अरू फेरि अरू ठाउँ पनि भयो कि?
अरू हिजो के भन्यो भने इन्चार्जले, अनि धरानबाट हेर्दाखेरि भैरुवा बुटवल जस्तोमा देखायो, तपाईँहरू जानु खोज्नु, घर मात्रै बसेर हुन्न, म पुलिस ठाउँ ठाउँमै कन्ट्याक्ट गरिदिन्छु, पुलिसको उ लिनुपर्छ, सिपासी के लिनुपर्छ, म त्यो सबै कुरा भन्छु भनेर राति चाहिँ 10 बजे भएको थियो कि स्कर्पियो रिजर्भ गरेर 6 जना जानुभएको छ
प्रमोसन लिनु पर्यो। अहिले चाहिँ 6 जना कहाँ जानुभएको बुटोल?
भैरुवा बुटवलै पठाएको
ए, भनेपछि तपाईँको यहाँबाट प्रहरीले लोकेसन हेर्दाखेरि चितवन हात्ती भन्ने सुरुमा, ए हात्ती चोक, चितवनको हात्ती चोकमा सुरु लोकेसन देखायो।
पहिला।
त्यसपछि अब हिजोको दिन चाहिँ तपाईँको उहाँ के अरे बुटोल देखायो लोकेसन।
हजुर हजुर
ए, अनि अब त्यति सिधा सोझो, अब खासै त्यस्तो केही लप्पन छप्पन थाहा नहुने नभएको मान्छे होइन, अब कतै घरायसी विवाद घरायसी झगडा पनि नभएको मान्छे एकाएक कसरी चाहिँ यसरी बाहिर निक्लिनु भयो होला?
हजुर। त्यो म अब केही भन्नु सक्दैन सर, म केही भन्नु सक्दैन। मैले अब म त्यो त्यस्तो म केही भन्नु सक्दैन। अब त्यस्तो मलाई थाहा छैन भएन, म बाउलाई पनि थाहा छैन, दिदीबहिनीलाई पनि थाहा छैन, कसैलाई गाउँलेलाई पनि आउँदाखेरि सबैलाई थाहा हुनुपर्ने।
हजुर।
कतिपय हाम्रै जस्तोको त कति फोन आउँछ होइन, आउँछ होइन, हाम्रो पनि साथी हुन्छ, तर त्यस्तो मलाई थाहा भएन,
उहाँको फोन सोन पनि आउँदैन थियो सायद।
आउँदैन।
अहिले के हुन्छ भने मोबाइलमा चाहिँ वाट्सएप, इमो, म्यासेन्जरमा चाहिँ एक खालको लिङ्क आउँछ होइन। लिङ्क आएपछि चाहिँ तपाईँको त्यो चाहिँ ठगी धन्दा चलाउने स्क्यामर भन्छ होइन, त्यस्ता व्यक्तिहरूको पासमा त पर्नु भएन कतै?
हजुर हजुर हजुर। त्यही आमाको मन त्यस्तैमा ढाल्न भएको छ हजुर, अरूभन्दा त केही भएको छैन।
कति वर्ष पुग्नुभयो हजुर?
अस्ति माघमै म 60 वर्ष पुगेर यति आएको।
60 वर्षको आमालाई होइन अब यस्तो चिन्तामा परेर रुवाएर अब बिना काममा निक्लिँदा त समस्याको समाधान त होइन, छलफल माध्यमबाटै केही उहाँलाई परेको थियो भने पनि यहीँ भन्दाखेरि पनि निक्लिहाल्थ्यो नि होइन त्यसरी।
अरू बेला पनि गालीसाली गर्ने कुरो पनि भएको छैन सर। मैले सबै कुरा सम्झाइ बुझाइ मैले के भएको छ कसो भएको छ म सबै भनेर बसेको।
हजुर
म त्यसै केही पनि त्यस्तो कसैसित केही पनि भएको छैन। अब त्यसै गरेँ त्यसले मलाई यतिखेर मेरो हात भाँचेर बस्ने बेलामा यस्तो मलाई नगर्नुपर्ने।
हजुर
अब सुत्नु र नसुत्नु त आफूलाई मुटुमा कति आगो बलेछ भनेर त मलाई पनि थाहा छ। किन म सबैको अगाडि आँसु देखाएर हिँड्नु भनेर म सब कति उ गरेर बसेको छु। तर के गर्नु, भेटेन भने मैले के गर्नु, अर्काको भिड छ, दुई एकजना मात्रै भए पनि त हुन्थ्यो नि।
हजुर हजुर
त्यस्तो म गरेर बसेको छु। अब देख्दा त म हस्तपुस्त छ, म मोटो छु, आनन्द होला भन्छ।
हजुर
मेरो आगो आफूले मेरो मुटुमा बोलेको आगो म आफूले निभाउँछु होइन।
हजुर
अब के को लागि त्यसो भनेर म निभाएर पनि बस्छु, के गर्नु। अब रुएर पनि हिँड्नु भएन। म अब रुएर आउँदाखेरि म सबै साथीलाई बोलाएर म रुन्थेँ, मेरो छोरी आउँदाखेरि भनेर म त्यो पनि म भन्छु सर। अनि मैले अब गर्ने मैले के गर्नु, गरेको जति मैले गरिसकेको छु। हेराउने कुरा नि मेरो सन्तोकमा मैले हेराइसकेको छु।
हजुर
अब गर्नु के गर्नु, म त्यो आफू यतिखेर पनि म आफ्नो हात भाँच्नु न जतिखेर पनि गाडीमा अटाएर झट्ट म हिँड्नु सक्नु। अनि मैले गर्नु चाहिँ मैले के गर्नु, आफ्नो हजुरहरूलाई नि मैले नि बोलाउँ, यस्तो गर्नु उस्तो गर्नु भनेर नि हजुरहरूलाई मैले बोलाएको। अनि
हजुर हजुर। छोरी चाहिँ कति वर्षको पो हुनुहुन्छ?
40 वर्षको 41 लाग्यो।
40 वर्ष पुग्छ। 41मा लागिसक्नुभयो, तपाईँ 60 वर्ष पुग्नुभयो। 60 वर्ष पुगेको मान्छेले अब किन पो छोरीलाई अब गाली गरिराख्नु पर्यो र त्यत्रो बच्चा बच्ची भइसकेको मान्छेलाई होइन?
म साथी पनि अलिक परै घर पुग्ने छोरीलाई म किन गाली गर्नु, म नजिकै बस्ने छोरीलाई त म साह्रै गाली गर्दिनँ। मेरो छोरा छैन, छोरी नै हो मेरो छोरी हो, सम्मै मेरो छोरासम्म नै छोरी भएर मेरो मलाई बसेको छ। मेरो मैले छोरा छैन, एउटा छोरा थियो मेरो जन्मिँदै बित्तिकै मरेको।
ए, अनि ज्वाइँ चाहिँ यतिखेर कहाँ हुनुहुन्छ?
रोमने।
रोमानिया हुनुहुन्छ विदेशमा। अनि उहाँ चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो, अनि अहिले चाहिँ यहाँ माइतैमा आएर यहाँ घरमा बस्नुभयो।
माइतमा ज्वाइँले पठाउनु भएको।
हजुर।
अनि सालीहरूलाई पनि ज्वाइँले पहिला जाँदा पनि तपाईँहरू यहीँ बस्नु है नानी हो, भनेर जानुभएको, त्यहीँ राख्नु भएको।
ए ए हजुर।
मेरो तिनवटा छोरी त्यहीँ थियो, एउटा हिजो आयो, मेरो 5वटा छोरी, छवटा छोरी मेरो,
ए अँ हजुर हजुर।
छवटा छोरी मेरो।
अनि ठ्याक्कै यहाँ आएर बस्न थाल्नुभएको चाहिँ कति भएको थियो?
वैशाखमा मातापिता औँसीभन्दा अलिकति पछाडि आएको।
चाहन्छु नि वैशाखमा आउनुभयो? ए वैशाखमा आएर बस्नुभएको, अहिले यतिखेर चाहिँ 5 महिना लाग्यो है। यतिखेर चाहिँ तपाईँको यो भदौमा 2 गते हिँड्नुभयो।
हजुर।
आमा र बुवालाई अब केही थाहै नदिकन, सम्पर्क नदिकन सबै सामाजिक सञ्जालमा बन्द गरेर।
हजुर, त्यही गरेर हिँड्नुभयो। होइन त्यस्तो गरी होइन, बिग्रिने मती छ भने, जाने मती छ भने केही किन बाउलाई भन्नु पर्यो, मलाई न होइन।
ए
म गएँ आमा भन्दा पनि त म भन्थेँ मलाई किन यस्तो यस्तो पीडामा पार्नु।
हजुर हजुर हजुर। ओहो, एकदमै यो चाहिँ होइन आमा बुवाको मन दुखाउनु भएको छ उहाँले। अब किन उहाँ त्यसरी हिँड्नुभयो होइन, त्यो छ। दर्शकबिन हेर्न सक्नुहुन्छ यतिखेर चाहिँ यहाँ फ्रेममा बिचरा एक आमा 60 वर्ष वृद्ध भइसकेको आमाले चाहिँ आफ्नो छोरीको खोजीमा हुनुहुन्छ, जहाँ कि तारा बलम्पाकी बुढा मगर जहाँ हुनुहुन्छ, उहाँ काठमाडौँ बस्दै आउनुभएको रहेछ। त्यसपछिबाट पछिबाट उहाँको आफ्नो परिवार श्रीमानसँगकै सल्लाहले जहाँ यहाँ माइत आएर बस्नुभएको रहेछ। भर्खरै मात्र 5 महिना अगाडि आएर यहाँ बस्नुभएको, तर यहीँबाट चाहिँ एकाएक यही भदौको 2 गते चाहिँ बेपत्ता हुनुभएछ होइन। अहिले बेपत्ता भइसकेपछि उहाँ कहाँ जानुहुन्छ, सम्पर्कविहीन भइसकेपछि उहाँको परिवारहरू यतिखेर एकदम चिन्तामा हुनुहुन्छ। दुवै पक्ष, घरपट्टि, माइतपट्टि र गाउँलेहरू नै यतिखेर चिन्तामा हुनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ आफै सम्पर्कमा आउनुहोस्। समस्या भनेको हल भइहाल्छ। हरेक समस्याले तपाईँ आफै होइन त्यहाँ परिराख्नु भएको छ भने पनि तपाईँले सेयर गर्नुपर्ने हुन्छ र यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला, किनभने तारा भएको ठाउँमा सम्म उहाँसम्म पुग्नको लागि तपाईँहरूको सेयरद्वारा चाहिँ तारालाई भेट्न सकिन्छ। त्यो हुनाले तपाईँहरूले पनि यो भिडियोलाई सेयर गरिदिनु होला। र अन्तिममा जाँदा जाँदै आमा आफ्नो छोरीलाई हाम्रो भिडियोहरू हेर्दै गर्नुभएको हुन्छ या तपाईँको छोरी कहीँ हिँड्दै गर्नुभएको छ भने अरू कसैले भेटाउनुहुन्छ होइन, उहाँलाई चाहिँ अब देख्न हुनेले चाहिँ अब खबर गरिदिन सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ छोरीलाई?
अब जाँदा जाँदा हामीले खोज तलास गर्दाखेरि भेटेन। अब जाँदा यो भेट्यो, सबैले हेरेर सम्पर्कमा चाहिँ आउने गराइदिनुहोस् भन्ने मन भन्छु।
हजुर, एउटा आमा जन्म दिने आमाको मन नरुवाइदेऊ छोरी होइन,
जन्म दिने आमाको मन नरहिदिनु, जसरी भए पनि यो भेरी हेरेर छोरी चाहिँ हेरेर चाहिँ सबैजनाले आउने।
घरमा आऊ होइन, एउटा जन्म दिने आमाको अब चाहिँ मन नरुवाइदेऊ नै भन्नुहुन्छ तपाईँले होइन,
हजुर, म अप्ठ्यारोमा परे पनि कुना कुना हेरेर कसरी हुन्छ, जसरी भए पनि सबैले सहयोग गरेर चाहिँ घरमा आउने चाहिँ घरमा तुरुन्तै आओस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। पक्कै पनि एकदमै भिडियो सेयर गरिदिनु होला। उहाँ कुन अवस्थामा कसरी हिँड्नुभयो भन्ने कुरा त कसैलाई पनि थाहा छैन होइन। अब जहाँ अप्ठ्यारोमा परे पनि या काहीँ तपाईँको हिँड्दै हुनुहुन्छ, अब लोकेसन त देखाइरहेको छ भन्ने कुरा छ। अब कसरी के गरी चाहिँ अब तपाईँको चितवन भएको मान्छे एकैचोटि फेरि पश्चिमतिर पुगिराख्नु भएको छ होइन, त्यो छ। जहाँ अब लोकेसन देखाए अनुसार चाहिँ अब उहाँ चाहिँ अब हुन त कतै हिँडिराख्नु भएको छ होला कि भन्ने पनि हाम्रो एउटा आशंका हो। अब खोजीको कार्य चाहिँ तपाईँको पुलिस प्रशासन लगायत मिडियाहरू लगायत सम्पूर्णबाट भइरहेको छ। तर उहाँ एकदमै अब बुवा आमा दिदी बहिनी इष्टमित्र आफ्नो श्रीमानको लागि आउनुपर्ने हुन्छ, किनभने उहाँले आफ्नो साथमा छोरी 4 वर्षीय छोरी पनि लिएर जानुभएको छ र आफ्नो सम्पूर्ण कुरा चाहिँ आफ्नो डकुमेन्टहरू पनि लिएर जानुभएको रहेछ। अब आफ्नो काहीँ अब त्यसरी हिँड्ने मान्छेले त तपाईँको आफ्नो डकुमेन्टहरू पनि लिएर हिँड्दैन, नागरिकता, तपाईँको नानीको जन्म दर्ता इत्यादि कुराहरू लिएर जानुभएको छ। या कसैले तपाईँलाई चाहिँ प्रब्लममा पारेको या फसाउन खोजेको पनि हुनसक्छ। त्यो भएको हुनाले तपाईँले आफैले चाहिँ आफै सुरक्षित भएर तपाईँ आफ्नो घर या माइत फिर्ता हुन घुर्न नै राम्रो देख्छु म। त्यो छ। र तपाईँको बुवा यतातिर फ्रेममा बुवा पनि हुनुहुन्छ, बुवासँग पनि केही कुरा गर्नेछु म। नमस्ते बुवा, हजुरको नाम?
विष्णुबहादुर बलम्पाकी मगर मेरो।
हजुर हजुर।
अब
तपाईँको ठ्याक्कै छोरी यहाँबाट निक्लिने बेलामा चाहिँ अब तपाईँले यसो बुझ्दाखेरि तपाईँको मनमा लागेको कुरा के छ भन्नु त? कसरी चाहिँ अब यहाँबाट चाहिँ निक्लिँदै हुनुहुन्थ्यो, केसम्म तपाईँलाई थाहा?
यहाँबाट चाहिँ नि अब म चाहिँ बिहानै पैसा निकाल्न जान्छु, एटिएम कार्ड लिएर चाहिँ जाने भनेर चाहिँ भन्यो।
हजुर हजुर
म चाहिँ यतातिर घाँस दिनु गएँ। अनि अटो बोलाएर चाहिँ त्यहाँनिर राख्यो त्यहाँको नानीले। अनि त्यहाँबाट त्यो अटोमा चढेर गएको, बुवालाई भात पकाएर खुवाउनु, म आइपुग्छु एकैछिनमा भनेर चाहिँ हिँडेको।
हजुर
त्यहाँबाट उहाँ पुऱ्याएछ, पुऱ्याएर अनि छोडिदिएछ। त्यहाँबाट नानी बिसाएर अनि अफिसतिर चाहिँ त्यो पैसा निकाल्ने ठाउँमा जाने भनेछ। अनि त्यो ड्राइभर नानीले चाहिँ भनेछ, नानी चाहिँ मलाई दिनु, म राख्छु गाडीमै, तपाईँ जानु भनेर चाहिँ भनेछ।
हजुर
होइन, म आफै चाहिँ बोकेर जान्छु भनेर भनेछ। नानी बोकेर अनि पैसा निकाल्नु गएको रहेछ। पैसा निकाल्नु जाँदाखेरि अनि पैसा निकालेर बाहिरसम्म चाहिँ आएको देखाएर त्यहाँको क्यामेराले, सिसी क्यामेराले भन्ने खालको कुरो चाहिँ भयो।
ए हजुर
अनि त्यहाँ म चाहिँ घरमा बसेको, अनि परिवारहरू चाहिँ हस्पिटल गएको। अब हस्पिटल जाँदाखेरि उनीहरूले चाहिँ अब यताउता छोरी लिएर गएको, छोरीले लगेको। अब त्यहाँ यताउता गर्दाखेरि टाइम अब धेरै लाग्यो। अनि छोरीले फोन गर्यो, बुवा दिदी घरमा आइपुग्यो भने, आइपुगेको छैन नानी भनेर भन्यो।
हजुर
अनि उनीहरूले पनि अब त्यहाँ त्यतिखेर हेरदेख गर्नुभयो, अब भ्याएन, हेरदेख गर्नु भ्याएन। नभ्याएपछि अनि बेलुका अनि त्यो नानी चाहिँ तपाईँ जानुहोस्, म सपिङ पनि गर्नु छ काम मेरो, कि चाहिँ अर्को गाडीमा चाहिँ अर्को गाडी मलाई ड्रप गरिदिनु, नभए तपाईँ भरे आउनु, म कल गर्छु भनेर चाहिँ भनेछ।
हजुर हजुर
त्यसो भनेछ। अनि त्यहाँबाट छोरी यहाँ घरमा आइपुग्दैन, फोन गरे गरेर गर्छ, आइपुग्दैन। त्यहाँ 3 बजेसम्म भइसक्यो। 3 बजे भइसकेपछि अनि त्यहाँबाट मैले दिदी घर आएको छैन, के हो लु फोन तलास गर त्यहाँ भनेर चाहिँ मैले भनेँ। अनि त्यहाँबाट काम सकेर अनि फोन तलास गर्दाखेरि यताउता खोज्दाखेरि छैन।
हुनुहुन्न।
त्यहाँबाट अनि त्यसै त्यसै गरेर घरमा 10 बजे राति आइपुग्नु भयो।
हजुर
8 बजे आइपुग्यो क्यारे। 8 बजे आइपुगेर त्यहाँबाट अनि फेरि 11 बजे यहाँबाट खोज्नु गयो, फेरि खोज्नु गयो।
फेरि खोज्न जानु।
दुईवटा अटो मोटरसाइकल लिएर खोज्नु जाँदाखेरि भेटाएन।
हजुर भनेपछि यहाँबाट तपाईँको पैसा झिक्छु भनेर अब एटिएम कार्डमा गाईघाट जानुभयो, गाईघाटबाटै यहाँ नआइकन उसै उसै उहाँबाट चाहिँ हराउनु भयो।
हजुर, त्यही उसै उसै हरायो, उसै उसै हरायो।
ए यसो अब तपाईँलाई अब आफ्नो छोरीको विषयमा त थाहा हुन्छ नि होइन?
हजुर
छोरीको विषयमा चाहिँ अहिले यसरी हराउँदाखेरि तपाईँहरू त चिन्तित त त्यसै चिन्तित हुनुहुन्छ। यसो अन्दाजमा के कता चाहिँ मेरो छोरी के चाहिँ भयो, कता गयो होला जस्तो लाग्छ तपाईँलाई?
हजुर। खै अब लाग्नु त हजुर, खै अब पश्चिमतिरै लागेछ भन्छ, यसो हेराइ कोराइ गर्दाखेरि पनि होइन लाग्छ।
हजुर
अनि त्यो उहाँको चाहिँ त्यो पहिलाको लोकेसनले देखायो चाहिँ यहाँ हात्तीचोक देखायो चितवन।
हजुर।
त्यहाँदेखि अनि भोलिपल्टको उसमा लोकेसनले धरानबाट हेर्दाखेरि उहाँ चाहिँ बुटोल भैरवा देखाएको छ भन्ने खालको कुरो भयो। अब हो होइन।
अब मान्छे एउटा घर छोडेर होइन, अब कोठेमा बसे पनि कोठा छोडेर तपाईँको त्यसै त हिँड्दैन होइन।
हजुर
अब कि तपाईँको पारिवारिक अब झै झगडा होइन, अब कि अब कोहीसँग त्यस्तै केही, अब कि कोहीसँग चाहिँ अब चक्कर चलेर होइन, अब माया प्रेममा चाहिँ कोही अब परपुरुषसँग होइन कि त्यस्तो हुनु पर्यो, कि अब श्रीमानसँगको चाहिँ फोनमा दिनरात टचर हुनु पर्यो र अब बाहिर त्यसरी हिँड्छ, नत्र पनि त त्यतिकै त मान्छे हिँड्दैन होइन।
हजुर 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 हजुर।
अब यो विषय त अब केही पनि त्यस्तो छैन भन्नुहुन्छ, एकदमै गम्भीर विषय रह्यो क्या।
खै हजुर, हामीले चाहिँ थाहा पाएको छैन त्यस्तो उस्तो चाहिँ है।
हजुर
अब ज्वाइँसँग बोलेको पनि त्यति त्यो ऊ छैन, थाहा छैन, मैले चाहिँ सुनेको छैन।
हजुर हजुर
अब पति पति भनेर चाहिँ बोल्थ्यो घरिघरि, त्यो चाहिँ मैले सुनेको थिएँ है।
हजुर
त्योभन्दा अरू चाहिँ मैले अरू चाहिँ सुनेको थिएँ। म त्यति अब वास्ता व्यथा पनि गर्दैन, आफ्नै कामको चाहिँ धुनमा हुन्छु।
हजुर हजुर। ए
भए त्यो आमालाई पनि थाहा हुन्छ, मलाई चाहिँ थाहा छैन।
हजुर। देश विदेशबाट हेरिराख्नु भएको छ भिडियो, एकदमै सेयर गर्न चाहिँ यो भिडियो जरुरी देखिन्छ छोरी भेटाउनको लागि होइन। उहाँहरूले सेयर पनि गरिदिनुहुन्छ या छोरीले पनि काहीँ तपाईँको अरू चाहिँ आइडीबाट हेर्न सक्नुहुन्छ होइन।
छोरीलाई के भन्न चाहनुहुन्छ?
छोरी मेरो चाहिँ अब जसरी भए पनि अब चाहिँ घरमा आइदिए राम्रो हुन्छ जस्तो लाग्छ नि अब।
हजुर हजुर हजुर। कति वर्ष पुग्नुभयो हजुर?
म त 62 वर्ष पुगेँ।
ए, अब यहाँ 60-62 वर्षको बुवा र आमा, अब यति बुढाबुढी भइसकेको बुवा र आमाको पक्कै पनि मन नदुखाइदिनुहोस्, तपाईँ फर्केर आउनुहोस् या सम्पर्कमा यहाँ छु भनिदिँदा पनि हुन्छ होइन।
हजुर
त्यति भयो भने किनभने आमा बुवाको मन शान्त पनि हुन्छ होइन। अब जसरी पनि मान्छे हराएपछि त खोज्नै पर्यो। अब सानो एकजना अब छोरी नातिनीसँग हराउनु भएको छ होइन।
हजुर हजुर हो।
जसरी पनि अब आमा बुवाको मन नरुवाइदेऊ, आऊ छोरी भन्न चाहनुहुन्छ?
म नरहिदेऊ आऊ, हजुर आऊ छोरी भन्नु म चाहन्छु।
हजुर हजुर। ए हुन्छ, म बहिनीसँग कुरा गर्छु। नमस्ते बहिनी,
नमस्ते, मेरो सुजाता मगर।
के नाम? सुजाता मगर।
हजुर, ठुलो कान्छी हो, कान्छी।
तपाईँ कान्छी? ठुलो कान्छी?
हजुर, हामी 6 जना।
ए, 6 जना कि कतिजना भन्नुभएको थियो है? ए, अनि दिदी चाहिँ कुन बहिनी हो?
ठुली।
ठुली हुनुहुन्छ?
हजुर,
ए, दिदीको अब जस्तै अब बहिनीहरूलाई त अब सेयर हुन्छ नि त कुरा, जस्तै होइन, छोरा मान्छेको छोरा मान्छेसँग, छोरी मान्छेको छोरी मान्छेसँग सेयर हुन्छ। तपाईँलाई अब विशेष चाहिँ दिदीको होइन अब विषयमा चाहिँ अलिकति अनुमान लाउँदा के कस्तो, कसैको फोन सोन आउने, कसैको केही त्यस्तो विषयमा के छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ त्यस्तो चाहिँ केही पनि छैन होइन, मैले थाहा पाए अनुसार चाहिँ केही छैन।
हजुर हजुर
अनि त्यही हो, केही पनि छैन। अब जस बेला बेलामा भेनाजुसँग बोलिराख्नुहुन्थ्यो, अनि त्यही हो।
हजुर हजुर। ए
त्यति धेरै फोनै हेर्नुहुन्न थियो।
हजुर, आफ्नै श्रीमानसँग बोल्नुहुन्थ्यो भिनाजुसँग?
हजुर, त्यो त बोलेको सुन्थेँ।
फोन पनि त्यति हेर्नुहुन्न थियो, अब के अरे अरूसँग बोल्ने ओर्ने त्यस्तो केही पनि थाहा छैन।
थाहा छैन अहिलेसम्म चाहिँ मलाई।
अनि एकाएक कसरी हराउनु भयो होला त यसरी?
हामी आफै सकमा छौँ, विश्वासै गरेको थिएन मैले त झन् हराउँछ भन्ने कुरो।
आफ्नो दिदी अहिलेसम्म सँगै बसेको सँगै हुर्केको यसरी हराउनुहुन्छ भन्ने कुरा चाहिँ आफूलाई विश्वासै थिएन।
थिँदै थिएन। अब अस्ति गाईघाटमा जाने बेला पनि अब यताउता गरेर खाजा खानु बस्ने बेला मम्मीले दिदीलाई फोन गर्न त भन्नुभयो होइन, फोन गरेको स्विच अफ। अनि यता अटोवाला दिदीले पनि फोन गर्नुभयो होइन, अनि दिदीको फोन लाग्दैन त, किन नलागेको, त्यहाँ आइपुग्नु भएको हस्पिटल भन्नुभयो होइन। अनि त्यसपछि अनि त्यस्तै भन्नुभयो, अनि हामीले पनि गऱ्यौँ, अनि लाग्दैन त भनेको, दिदीको खोइ सपिङ गर्नुपर्ने काम छ भन्नुभएको थियो भनेर मलाई पनि फेरि ढुक्कै भयो नि त। अब सपिङ गर्नु भनेपछि त अब टाइम लाग्छ, त्यही भएर अल्झिनु भयो कि त्यस्तो लाग्यो। त्यस्तो त एक मनमा दुई मन हामीले सोचेकै थिएन यसरी हराउँछ भन्ने कुरो। अनि हाम्रो नि हस्पिटलमा धेरै काम थियो, अनि त्यसपछि मम्मी र म एकतालि खोज्नु पनि निस्क्यौँ। अनि फेरि एउटा मनले के सोच्यो भन्दाखेरि अहिले हामीले यसरी सबै खोजेर घरमा अब भरे अटोमा अब प्राइभेट अटो लिएर पो घरमा पुग्नुभयो भने त झन् फेरि अर्कै हुन्छ भनेर एक 4 बजीसम्म बसौँ न त अनि भनेर 4 बजीसम्म कुर्यौँ। त्यसपछि खोज्दा खोज्दा पनि पत्ता नलागेपछि चाहिँ
3-4 जना फोन गरेँ मैले।
भनेपछि अहिले ठ्याक्कै 4 दिन हराउनु भइसक्यो, 4 दिन भइसक्यो, अत्तो पत्तो कतै थाहा छैन।
आज 4 दिन भइसक्यो,
थाहा छैन।
अहिले उहाँले सामाजिक सञ्जालमा चाहिँ तपाईँहरू के के चलाउनुहुन्थ्यो, के के ब्लक गर्नुभएको छ?
अस्ति मलाई त त्यस्तो केही थाहा छैन, फेसबुक मात्रै चलाउनुहुन्थ्यो उहाँले, फेसबुकमा छ तर
फेसबुक जस्तै अब
फेसबुक त्यति धेर चलाउँछ फेसबुक चलाउँछ हजुरले भन्नु
चलाउँदैन।
वाट्सएपहरू, इमोहरू,
भेनाजुसँग डाइरेक्ट उसमै म्यासेन्जरमै कुरा गर्नुहुन्थ्यो हामीसँग, सबै प्रायः म्यासेन्जरमै।
फेसबुक अहिले ब्लक छ, अब कल भनौँ ब्लक छ होइन, अब फोन नम्बरहरू स्विच अफ छ, फोन लाग्दैन।
हजुर हजुर, फोन चाहिँ स्विच अफ छ। हजुर, लाग्दैन।
अन्त बेला बेलामा एकचोटि त खुलेछ नि त त्यो लोकेसन हेर्ने बेलामा चितवनको आरती गाउँ भन्ने ठाउँमा।
हजुर, खुलेको थियो। त्यो हराउने बेला होइन, त्यो 10 बजे राति फोन लागेको थियो, 2-3 रिङ गयो, अनि मजाले गयो, अनि पछि फेरि दुई ताली गर्दाखेरि कट्यो, स्विच अफ भयो 10 बजे। अनि फेरि बिहान 5 बजेतिर लागेको थियो, मैले पनि गरेँ, मम्मीले पनि गर्नुभएको थियो, गइरहेको थियो।
हजुर हजुर
अनि फेरि काटेपछि त व्यस्त देखाउँछ नि त, अनि व्यस्तमा देखाएको थियो, त्यसपछि स्विच अफ, त्यसपछि फोनै लागिरहेन।
हजुर हजुर
अनि त्यो लोकेसनहरूले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ चितवन गैडा चोक हात्ती चोक भन्ने ठाउँमा देखाउनु भएको थियो अरे।
त्यहाँबाट चाहिँ लाग्दै लाग्दैन फोनै।
अनि त्यसपछि चाहिँ अनि बुटवल भैरवा हिजोको लोकेसन।
हजुर हजुर। बुटवल भैरवा। ओहो, तपाईँको अब कस्तो हुन्छ भने कि लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ 3 बलड्याङ भन्ने कुरा हुन्छ क्या।
हजुर
उहाँ सोझो त सोझै हुनुहुँदो रहेछ होइन, तर एउटा कुरा के हुन्छ भने अब ठाउँलाई दोष दिएको होइन, हामीले धेरैवटा भिडियोहरू प्रसारण गर्दाखेरि पश्चिमतिरको मान्छेहरू चाहिँ अलिकति त्यस्तै त्यस्तै खालको अब हुनुहुन्छ।
हजुर
पश्चिमको धेरैवटा केसहरू मैले उठाइरहेको छु होइन। अब उहाँ पक्कै पनि उहाँले अर्को खालको अब जुन मानसिक एउटा मन त बनाउनु भएको छैन, किनभने लोकेसन देखाएपछि त्यो तपाईँको जुन चितवनमा देखियो, त्यसपछिबाट अहिले चाहिँ उता बुटोल भैरवातिर देखायो होइन। जुन अब एक हिसाबले उहाँ त्योतिर लाग्दै हुनुहुन्छ पश्चिमतिर भनेपछि त्यहाँ केही रहस्य खुलेको हुनुपर्छ होइन, केही छ त्यो भित्र। त्यो हुनाले गर्दाखेरि उहाँलाई यति कसैले प्रब्लममा पारेको छ कि होइन, कसैले उहाँलाई चाहिँ अब फकाइ फुल्याइ गरेर चाहिँ अब त्यतातिर पो अब लगेको छ कि, या तपाईँको उहाँलाई कतै छोडेर उहाँको मोबाइल मात्र पो लिएर त्यहाँ गइरहेको छ कि होइन, त्यसरी पनि लोकेसन देखाइरहेको छ कि, त्यो चाहिँ अब भगवानै जान्ने भनौँ। तर जहाँ यो जसले हेर्दै हुनुहुन्छ तपाईँको यो चितवन, भैरवा, बुटोलतिर यो भिडियो सेयर गरिदिनु होला, जहाँ कि तारालाई भेटाउनको लागि उहाँको हामी फोटो स्क्रिनमा राख्छौँ होइन, र उहाँलाई भेटाउनको लागि सहयोग गरिदिनु होला, किनकि यतिखेर उहाँहरूको परिवारहरू चाहिँ एकदम चिन्तामा हुनुहुन्छ। र अहिले चाहिँ एकदम के छ भन्नुहुन्छ भने तपाईँको धेरै जस्तो चाहिँ अहिले मान्छे अब प्रब्लममा पसेर ठगी काण्डहरूमा पनि फस्दै फस्दै जानुभएको हुन्छ। अब त्यो अनुसारले अब मान्छेले बोलाउन र फकाउन अहिले माहिर हुन्छ मान्छेहरू, अलिकति चाहिँ तपाईँको हरेक कुराहरू चाहिँ देखाएर होइन, त्यस्तो हुन्छ। अब त्यो भएको हुनाले चाहिँ सचेत रहन पनि सबैजनालाई आग्रह गर्छौँ। र अन्तिममा जाँदा जाँदै दिदीलाई के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भन्दाखेरि उहाँ जहाँसुकै भए पनि यो भिडियो हेरेर चाहिँ।
हजुर, हामी दिदी बहिनी सबै चिन्तामा छौँ, विशेष बुवा मम्मी होइन, किनभने 9-9 महिनासम्म 10-10 महिनासम्म चाहिँ अब आफूले गर्भमा राखेर चाहिँ अब बच्चा हुर्काउने पालन पोषण गरेर त्यतिको बनाएको हुन्छ है। अनि उहाँ नै अहिले हराउँदाखेरि त सबै परिवार चिन्तामा हुनुहुन्छ। त्यो भएको हुनाले आउनुहोस् भन्न चाहनुहुन्छ कि के भन्नुहुन्छ? नरुनुहोस् न, माया लाग्छ दिदीको? यति धेरै माया गर्ने बहिनीहरूलाई छोडेर दिदी कहाँ जानुभयो होला त? र यहाँ बहिनी, दिदी, आमा, बुवा सबै चिन्तामा हुनुहुन्छ, रुनुहुन्छ, रुनु भएको छ। तपाईँले जहाँसुकै भए पनि अब यो परिवारको खुसीको लागि तपाईँ फर्किनै राम्रो हुन्छ, या सम्पर्कमा आइदिनु होला, जहाँ गए पनि तपाईँ सम्पर्कमा आउन राम्रो हुन्छ।
हो यो जानु त जानु खुला जानुहुन्छ।
त्यो भन्दै अहिलेको यो एपिसोडबाट म श्यामबहादुर भुजेल ओझेल हुन चाहे।
ए बैठी अर्को त।
हस्त नमस्ते, सेवानु।
अब।